नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म एनबी थापा। र आजको बजारलाई यदि हामी हेर्छौँ भने बजार घटेको छ। बजार घट्दै गर्दाखेरि कारोबार रकम पनि हामी केही बढेको देख्न सक्छौँ। हिजोको तुलनामा यदि हेर्नुहुन्छ भने 3 अर्ब 89 करोडको कारोबार, जुन हिजोको तुलनामा 7-8 करोडको बढी हो। बजार घट्दै गर्दा कारोबार रकम बढ्नु त्यति स्वाभाविक मान्न सकिँदैन। बजार 72वटा कम्पनी आज कमाउँदै गर्दाखेरि 188वटा कम्पनीले गुमाएका छन्, 9वटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ भने आजको बजार खुले सँगसँगै घट्न थालेको घटेको घटे नै रहेको छ। सबै सेक्टरहरू डाउन भएका छन्। म्युचुअल फन्डले केही कमाएको छ भने अन्य सेक्टरहरू घटेका छन् भन्ने कुरा देखिन्छ। आज हामी ब्याङ्किङ सेक्टरको अवस्था कस्तो छ त भनेर हामी हेर्छौँ। ब्याङ्किङ सेक्टर 0.57%ले घट्दै गर्दा चार्टबाट कसरी देख्न सकिन्छ त्यो बारेमा हामी चर्चा गर्नेछौँ भने त्यस सँगसँगै आजको टप गेनरमा हेर्न सक्नुहुन्छ PBL D87, Bongal, HBL D, MLB D, EBL D सबै डेभेन्चरहरू रहेका छन् भने टप लुजरमा ULHC, Jhapa, MNHL, NBL D रहेका छन् भन्ने कुरा देखिन्छ। टप टर्नओभरको कुरा गर्नुहुन्छ भने AKJCL हामीले हेर्ने गरेका छौँ, रिडी, बोङ्गल, NRN र FMDBL छ। त्यसै गरी टप भोल्युममा KBL, AKJCL, रिडी, NIBL र SBL रहेका छन् भने टप ट्रान्जेक्सनमा बोङ्गल रहेको छ भन्ने कुरा देखिन्छ। हामी आज बोङ्गलको चार्ट हेर्नेछौँ। बोङ्गलको टप टर्नओभरमा परिरहँदाखेरि बोङ्गलको अवस्था कस्तो छ भनेर मेरो यहाँनिर हेर्न सक्नुहुन्छ। बोङ्गलको चार्ट हामीले हेर्नेछौँ। मेरो एनबी थापाको पेजमा तपाईँले बोङ्गलको चार्टलाई यहाँनिर सर्च गर्नुभयो भने बोङ्गलको चार्टलाई हामीले यहाँबाट सर्च गर्दैछौँ। नेटवर्कको समस्या छ, यो चार्टलाई हामीले सेयर गर्नेछौँ मेरो फेसबुक पेजमा, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ भन्ने जानकारी गराउन चाहन्छु। र त्यसको एकुमुलेसन डिस्ट्रिब्युसन हेर्नको लागि मेरो च्यानलमा जानुभयो भने मेसेन्जर च्यानलमा तपाईँले यहाँ च्यानल्समा जानुभयो भने त्यहाँ एआई चार्टहरू हेर्नको लागि एनबी थापा अफिसियलमा तपाईँ जोइन हुन सक्नुहुन्छ। त्यहाँ जोइन भइसकेपछि तपाईँले त्यहाँ त्यसको एकुमुलेसन डिस्ट्रिब्युसनहरू हेर्न सक्नुहुन्छ। र यहाँनिर हामीले हेर्ने गरेका छौँ बजारको अवस्था के हो भनेर र सेयर बजार जोखिमको क्षेत्र हो भन्ने कुरा बुझ्नु पऱ्यो। यहाँ गरेको लगानी डुब्न सक्ने सम्भावना हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो र आफूले पनि अध्ययन अनुसन्धान गर्नुपर्छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो भन्दै भिडियो थप अगाडि बढाउन चाहन्छु। नेप्सेको आजको अवस्था चार्टलाई हेऱ्यौँ भने जुन हिजो एउटा राम्रो क्यान्डल बन्यो र त्यस पछाडि फेरि आज डाउन ट्रेन्ड सुरु गरेको देखिन्छ। यो हेर्दै गर्दाखेरि हामीले हेर्ने लेभल भनेको एउटा डाउन ट्रेन्डमा बजार छ र यो डाउन ट्रेन्डबाट बजार चाहिँ कता जाँदैछ त भनेर हामीले हेर्छौँ। यो डाउन ट्रेन्डको बजार यहाँदेखिबाट यदि हेर्नुहुन्छ भने यो डाउन ट्रेन्डलाई ब्रेकआउट गर्न सकिरहेको अवस्था छैन भन्ने कुरा बुझ्नु पर्यो। क्यान्डल वाइज र हिजोको भोल्युम वाइज हेर्नुहुन्छ भने आज घट्दै गर्दा भोल्युम झन् बढेको छ, त्यो त्यति सुखद नहुन सक्छ भन्ने कुरा बुझ्नु पर्यो। स्टोकास्टिक पोजिटिभ भए पनि बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथितिर ओपनिङ भए पनि अन्तिमसम्ममा हेर्नुहुन्छ भने त त्यो लेभलबाट तल आएर बन्द भएको छ र यसरी हेर्दाखेरि बजारमा यो लेभल ब्रेक गर्न सक्ने सम्भावना अलिकति कम देख्न सकिन्छ। तर कहिलेकाहीँ यहाँ अलिकति झुक्क्याउँछ। स्टोकास्टिक पोजिटिभ छ, यो धेरै केही सेलिङ देखिएको छ र भोलिबाट उठ्न सक्ने सम्भावना पनि हुन्छ। त्यो कारणले गर्दा यस्तो अवस्थामा चाहिँ अलिकति चनाखाउनुपर्छ। 2761 आजको हाई हो, यो हाईलाई यदि ब्रेक गरेर माथि बस्छ भने त्यसले एउटा राम्रो तयारी गर्दैछ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। अब इन्डिकेटरहरूको कुरा गर्नुहुन्छ भने विभिन्न इन्डिकेटरहरू छन्। मुभिङ एभरेजभन्दा तल आएको छ बजार, MACD histogram positive छ, बढ्दो क्रममै देखिएको छ भने RSI आज फेरि तल आएको छ। MACD DMIबाट पनि हेर्नुहुन्छ भने पोजिटिभ क्रसओभर चाहिँ छ भन्ने कुरा देखिन्छ। त्यसरी हेर्दाखेरि केही राहत चाहिँ यसले दिन सक्छ कि भनेर एउटा अनुमान गर्न सक्ने ठाउँ छ। मैले बारम्बार भनिरहेको छु, नीति तथा कार्यक्रम पछाडिको बजारलाई यदि हेर्नुहुन्छ भने अब बजेटको चरणमा छन्, नेक्स्ट विक बजेट पनि आउँछ।
र बजेट आउँदै गर्दाखेरि बजार चाहिँ यो साइडवेज लेभलबाट ब्रेकआउट लिनुपर्ने हुन्छ। कतापट्टिको ब्रेकआउट लिन्छ भन्ने कुरा इम्पोर्टेन्ट छ। त्यो कारणले गर्दा बजार साइडवेज छ, यो साइडवेज बजारमा पर्खेर हेरेको अवस्था एकदमै उपयुक्त हुन्छ भन्ने कुरा मैले बारम्बार गरेको छु। यो नेप्सेको अवस्था। नेप्से पछाडि हामी सेक्टर एनालाइसिसमा लाग्छौँ। त्योभन्दा पहिला तपाईँले सस्तो राम्रो भरपर्दो हवाई टिकट चाहनुहुन्छ भने अप्सरसहरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्ने जानकारी गराउँछु। साथै भेहिकल रेन्टल सर्भिस चाहनुहुन्छ भने यही ट्राभल मार्फत तपाईँले भेहिकल रेन्टल सर्भिसको काम पनि गर्न सक्नुहुन्छ। तपाईँलाई जुनसुकै भेहिकलहरू चाहिएमा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यहाँ कुरा गरौँ ब्याङ्किङको। ब्याङ्किङ सेक्टरलाई यहाँबाट यदि हेर्नुहुन्छ भने ब्याङ्किङ सेक्टर पनि एउटा साइडवेज मोमेन्टम क्रिएट गरिरहेको छ, जुन सपोर्ट एरियामा खेलिरहेको छ भन्ने कुरा सरसर्ती हेर्दाखेरि यहाँबाट हामी देख्न सक्छौँ। यसलाई नेकेड चार्टबाट यदि हेर्नुहुन्छ भने ब्याङ्किङ सेक्टर यहाँनिरबाट हेर्दाखेरि जुन यो लो छ, यो लोलाई ब्रेक गर्न सकिरहेको अवस्था छैन। यदि यो लो ब्रेक गर्छ भने अलिकति तलतिर आउन सक्छ भने, नत्र भने अहिलेको यो डाउन ट्रेन्डमा पर्खर हेरेको अवस्था यसले देखाउन खोजेको छ। इन्डिकेटरहरूमा मुभिङ एभरेजभन्दा तल छ, आरएसआई लगभग 49को लेभलमा छ भने एमएसिडी आजबाट थोरै घटेको छ। डिएमआईबाट हेर्दाखेरि पोजिटिभ क्रसओभर छ, तर साइडवेज मार्केट राम्रो देख्न सकिन्छ भन्ने कुरो बुझ्न सकिन्छ। त्यस्तै अर्कोतर्फ र यहाँनिर यदि हेर्नुहुन्छ भने इन्डिकेटरहरूमा हामीले हेर्ने अर्को इन्डिकेटर भनेको ब्याङ्किङ सेक्टरको बोलिङ्गर ब्यान्ड हो। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि छ, अप्पर ब्यान्डमा रेसिस्टेन्ट लिएर थोरै ब्याक भएको छ। त्यो आधारमा यदि हेर्नुहुन्छ भने यो स्टोकास्टिक आरएसआई जुन छ यो ब्रेकआउट गरेको छैन, तथापि यो 80को जोनमा खेलिरहेको छ। समग्र बजार भर्खर हेरेको अवस्था अहिलेको लागि वेट गर्न सक्नुहुन्छ भन्ने जानकारी गराउँदै आजको लागि भिडियो यहीँ बन्द गर्न चाहन्छु। अर्को भिडियो लिएर पुनः आगामी दिन उपस्थित हुनेछु। तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते।